साथीहरू सबैलाई नमस्कार। जिन्दगीका कुरा, सृजनाका कुरामा आज मैले एउटा लाइन बनाएँ, ठाउँ फरक तर रुचि उही। यो चाहिँ पोखराको कुरा हो। 8 क्लाससम्म म यहाँ भुटनदेव स्कुलमा पढेँ, पास भएँ। त्यसपछि मेरो साथी प्रेमको बुवाले मलाई पोखरा लगेर गण्डकी बोर्डिङमा भर्ना गरिदिनु भयो। अनि त्यहाँको अनुशासन, त्यहाँको वातावरण, त्यहाँ बोर्डर्स भएर पढ्दा म अष्टावक्र यहाँबाट गएको, त्यहाँ गएपछि म सबैभन्दा सोझो भएछु। त्यसपछि पढाइ त अब्बल हुँदै गयो, राम्रो हुँदै गयो वातावरणले। सँगसँगै मैले त्यहाँ सकिल गुरुङसँग साथीसँग मुरली, बाँसुरी, गिटार, गायन सिकेँ। दानबहादुर प्रधान सरले हामीलाई गायन सिकाउनुहुन्थ्यो, त्यो पनि सिकेँ। अभिभावक दिवस हुन्थ्यो, त्यहाँ पनि म मजाले भाग लिन्थेँ। सकिल नै साथी हुन्थ्यो। कक्षामा सकिलले नै गाउन लगाउँथ्यो, म गाउँथेँ। अनि पोखराको डाँफे कला मन्दिरमा प्रहसनहरू हेर्थेँ। त्यसपछि ओपन स्याटरडेमा सिनेमा हेर्न आइन्थ्यो पोखरा, अनि बेसरी घुमिन्थ्यो। अनि हेटौँडामा हुँदाखेरि रानु कर्णल रञ्जितको उपन्यासहरू पढ्थेँ भने पोखरामा गइसकेपछि चाहिँ प्रकाश कोविदको उपन्यासहरू पढ्न पाइयो। अनि साथीहरूले मजा मजाका कथाहरू शनिबार शनिबार भन्थे, त्यो पनि हामी सुन्थ्यौँ। अब खेलको कुरा गर्दाखेरि त साथीहरू त्यहाँ फुटबल, भलिबल, हकी, क्रिकेट सबै सबै थियो। अनि म चाहिँ फुटबल, भलिबल बेसरी खेल्थेँ। पछि भलिबलमा स्कुलको टिममा म सेलेक्ट पनि भएँ। सँगसँगै एउटा गजबको कुरा त्यहाँ के भयो भने हामीभन्दा सिनियर हुनुहुन्थ्यो विष्णुराम गुरुङ, उहाँले मार्क्सवादी दर्शन, विद्यार्थी राजनीतिको बारेमा हामीलाई जानकारी दिनुभयो। अनि एसएलसीमा फर्स्ट डिभिजन पनि भयो। अनि त्यसपछि पोखराको त्यो माछापुच्छ्रे देख्ने ठाउँमा त्यो बोर्डिङ छ लामाचौरमा। पानी परिरहेको बेलामा म चौरीमा थिएँ। अनि त्यो प्रकृतिले मलाई त यति मुग्ध बनाएछ कि मैले पानी पर्यो भनेर एउटा गीत गुनगुनाउन पुगेँ। मेरो जे रुचि छ त्यसमा झन् परिष्कृत हुन पुगेछु म। यसरी ठाउँ फरक भए पनि तर रुचि भने त्यही सङ्गीतकै, त्यही साहित्यकै रह्यो र म झनै त्यसमा परिमार्जित भएर पोखरामा रहेँ। अनि मलाई के थाहा जीवनको मार्गदर्शन त्यही नै हुन्छ भनेर। त्यतिखेर जनताको गीतहरू हेबरै, आमा दिदी बहिनी हो, मानिस छुत अछुत हुन्छ म भन्दै भन्दिनँ, सङ्घर्ष हो जीवन, यो गीतहरू पनि पहिलोचोटि मैले त्यहीँ सुनेको, त्यो विष्णुराम दाईहरूबाटै। त्यसैले साथीहरू, ठाउँ फरक भए पनि रुचि फरक हुन गएन मेरो, किनभने जीवनको प्यासन नै त्यही रहेछ। त्यसैले म पोखरामा बरालिन, त्यहाँको वातावरणले मलाई झन् परिष्कृत बनाएछ। म त्यहाँबाट जीवनको एउटा जीवन नै महान यात्रामा मेरो पहिलो कदम रहेछ पोखरा भन्ने लाग्छ।
त्यसैले पोखरा गण्डकी बोर्डिङ, लामाचौरको त्यो बोर्डिङ मेरो लागि ज्यादै टर्निङ पोइन्ट भयो भनेर भन्छु म। सङ्गीत र सिनेमा त्यहाँ गए पनि छुटेन, खेल्ने कुराहरू त्यस्तै भए। यसरी जिन्दगीका कुरा र सृजनाका कुरामा म अझै परिमार्जन हुँदै गएँ भनेर यहाँहरूलाई राख्न चाहेको विषय थियो। यही कुराकानी राख्दै आजलाई बिदा हुन्छु है त। सबैको जय होस्, धन्यवाद।